हजुर, फेरि म तपाईँहरूको माझमा म भुटानबाट, मेरो नाम सेन्सेसको नाम विकास र मेरो यता बेप्टिस्टमा नाम बेन्जामिन भनिन्छ है। म अब फेरि तपाईँहरूको बिचमा सातौँ पुस्तक लिएर आउँदैछु। बाइबल पढ्नेको तरिकाहरूको बारेमा म तपाईँहरूलाई केही कुरो सिकाउन चाहन्छु है। बाइबल पढ्नुपर्छ, परमेश्वरलाई समय दिनुपर्छ र ज्ञानी हुनुपर्छ भन्ने कुराहरूको लागि। र तपाईँहरूलाई मलाई विश्वास छ, यो जब मैले पुस्तकको परिचय दिइसकेपछि र भित्रभित्र कस्तो कस्तो टपिकहरू छ, के के कुराहरूको बारेमा हामीले पढ्दा बुझ्न सकिन्छ यो पुस्तकबाट भन्ने कुराहरू तपाईँलाई बतायो भने मलाई विश्वास छ कि तपाईँहरूले बिहान 12 बजी बेलुका एक एक घन्टा गरेर 24 घन्टा हुन्छ हाम्रो है। 24 घन्टामा एक एक घन्टा गर्दा 3 घन्टा, दिनमा 3 घन्टा चाहिँ तपाईँले बाइबल पढ्नुहुन्छ भन्ने मलाई आशा छ। र जतिजनालाई आज यो मैले सुनाएको कुराहरू तपाईँहरूलाई मनपर्छ, बाइबल पढ्नेको तरिकाहरू तपाईँलाई सिकाउँछु, त्यो जब मनपर्छ मलाई विश्वास छ कि तपाईँले धेरै सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र तपाईँले लाइक कमेन्टहरू लेखिदिनुहोस् र देशभरि यो कुराहरूलाई पुऱ्याइदिनुहोस्। भनेको छ, देश देशमा जाऊ, विश्वमा जाऊ, मेरो सुसमाचार प्रचार गर र पिता अनि पुत्र अनि पवित्र आत्मा नाममा ब्याप्तिस्मा देऊ र चेला बनाऊ भनेको छ है। र यो ज्ञानको कुरा सबतिर पुग्न सकोस् र तपाईँहरू ज्ञानी बनिनुहोस्। आफ्नो देशमा भएको राजा मन्त्रीहरूलाई सहयोग गर्नुहोस्, आफ्नो कानुनहरूलाई पालन गर्नुहोस् र आफ्नो देशमा पनि सुधार ल्याउनुहोस्। जब हामी बाइबल पढ्छौँ, यो धर्मशास्त्रहरू पढेर हामी जब ज्ञानी हुन्छौँ, त्यहाँदेखि चाहिँ तपाईँहरू सबैले आफ्नो देशलाई पनि शान्ति सुरक्षित राख्न सक्नुहुनेछ। हुन्छ, म सुरु गर्नुभन्दा अगाडि अब तपाईँ हामी सबै मिलेर पहिले सर्वप्रथम उहाँलाई हामी भन्नेछौँ जय मसीह। ल, पहिले म तपाईँलाई पुस्तकको अब परिचय दिन्छु। अब सातौँ पुस्तकमा म पुगेको छु। अनि तपाईँको सातौँ पुस्तक चाहिँ छ तपाईँको न्यायकर्ता है, न्यायकर्ताको पुस्तक छ। अनि न्यायको निम्ति आज यो कुन कुन खण्डहरू छ, को कोले यस्तो न्यायको कामहरू गरिरहेको छ, त्यो कुराहरू हामी बुझ्न सक्छौँ। र पहिले पुस्तकको परिचय हामी हेरौँ। र यत्रो छैटौँ पुस्तकसम्म साल कुन कुन सालमा लेखेको छैटौँ पुस्तक बताएको छैन। र अब यो चाहिँ न्यायकर्ता चाहिँ एउटा अन्दाजमा कुन सालदेखि कुन सालसम्म के अरे आज लेखेको छ त्यो कुरा बताएको पनि छ यहाँनिर। र पहिलाको साल चाहिँ कस्तो थियो भने तपाईँको पहिला साल उँधो झर्थ्यो। जब प्रभु येशू मसीह आउनुभयो त्यहाँदेखिको त्यो साल जिरो पारियो। त्यहाँदेखि प्रभु येशू मसीहको समयदेखिको चाहिँ आज साल फेरि उँभो जानु थालेको छ है। पहिलो साल चाहिँ उँधो जान्थ्यो। ल हुन्छ, म सुरु गरेँ न्यायकर्ताहरूको पुस्तकको परिचय। अब के रहेछ यो पुस्तकको नाउँ चाहिँ न्यायकर्ता। अनि यो न्यायकर्ता भनिसकेपछि यो 2:16 हामी बुझ्छौँ के कुरोको न्याय भन्ने कुरा चाहिँ आज इस्राएली जातिहरूलाई जो पनि परमेश्वरको बाटोमा हिँड्नेहरूलाई चाहिँ एउटा डाकाको हातबाट बचाउने है, नराम्रो शत्रुहरूको हातबाट बचाउने आज त्यो खालको न्यायकर्ताको बारेमा हामी बुझ्न सक्छौँ। र परमप्रभुले चाहिँ आज तिनीहरूमाथि चाहिँ न्यायकर्ताहरू खडा गर्नुभएको छ। किन खडा गर्नुभयो? आज हरेक ठाउँ डाकुहरूबाट बचाउनुको निम्ति है, तपाईँलाई मार्ने, देशबाट निकाल्ने, अत्याचार गर्नेबाट बचाउनुको निम्ति यो पुस्तक चाहिँ है। अनि को आधारमा राखेको हो। आज त्यो न्यायकर्ताहरू खडा गर्नेको आधारमा आज राखेको छ न्यायकर्ताको पुस्तकहरू डल्लै लेखेर है। अनि यो पुस्तकको लेखकको बारेमा कतै पनि स्पष्ट उल्लेख गरिएको चाहिँ छैन यसमा चाहिँ, बुझ्नुभयो? अनि कसले लेखे के गरे त्योहरू कसैलाई पनि थाहा छैन है, ठिक छ। अनि यो पुस्तकको अगुठेको इतिहासक चाहिँ अब यहाँनिर समयलाई इसरायलको इतिहासको अधिकारको युग भन्न सक्छौँ, ठिक छ। अनि कारण चाहिँ के भने चाहिँ यस पुस्तकमा इसरायलले गरेको परमेश्वर विरुद्धको पाप र तिनीहरूलाई परमेश्वरले लाउनु भएको न्यायको चक्र चाहिँ आज 7 पटकसम्म दोहोऱ्याइरहेको थियो। 7 पटकसम्म आज यो कुराहरूलाई दोहोऱ्याइरहेको थियो इसरायलीहरूले जति गरेको पापहरूको विषयमा चाहिँ, बुझ्नुभयो? अनि यो युगमा परमेश्वर स्वयंले इसरायलीहरूको अगुवाई र न्याय गर्नुभएको थियो। आज हामी हेर्छौँ अहिले हामीलाई अगुवा गर्ने पास्टर, एल्डर, डिकन, लिडर्सहरू हुनुहुन्छ है, त्यति बेला चाहिँ स्वयं परमेश्वर आफैले अगुवाई गर्नुहुन्थ्यो। उहाँ एउटा अगुवा जस्तो बनेर सबको हेरचाह गर्नुहुन्थ्यो। को को मानिसलाई खडा गर्नुहुन्थ्यो उहाँले आफै सोचेर त्यही मानिसलाई खडा गर्नुहुन्थ्यो। अनि यसकारण यो पुस्तक राजा साउलको अभिषेकको तुरुन्त पश्चाताप लेखिएको हुनुपर्छ भन्ने एउटा अन्दाजमा यो कुराहरूलाई बताएको छ है। त्यसर्थ यो पुस्तक अब साल दिएको छ, हेर्नुहोस् साल घटेर जान्छ है। अनि यो पुस्तक चाहिँ कुन सालमा अब लेखेको रहेछ भन्नुहुन्छ भने चाहिँ 1040 सालमा लेखिएको कुरा थियो यो, हेर्नुहोस् है। भनेपछि छैटौँ पुस्तकलाई सक्नु त्यति बेलासम्मको मान्छेहरू चाहिँ आज तपाईँको जिरोदेखिको लिएर चाहिँ होइन, अब त्यसरी घटाउँदै घटाउँदै कुन जिरोदेखि थियो पहिला, कति साल पुरानो चाहिँ थियो होला, कति सालदेखिको घट्दै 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 अब 1040मा आएको छ। अनि यो 1040 साल पुग्दा चाहिँ यो न्यायकर्ताको बुकहरू लेखिएको थियो र लेख्दा त्यो लेख्नु 20 साल लागेको छ। न्यायकर्ता कहाँ कहाँ कुन कुन ठाउँमा थियो सब कुरोलाई कलेक्ट गरेर जम्मा गरेर लेखिएको छ। 1040देखिको लिएर 1020सम्ममा चाहिँ यो न्यायकर्तालाई लेखिसकेको, बुझ्नुभयो त। अनि बिचमा लेखिएको हुनुपर्छ भन्ने कुरो चाहिँ एउटा बाइबलले हुनुपर्छ भन्ने कुराहरू बताएको छ है। प्रष्ट लेखक पनि को हो थाहा छैन, तर 20 वर्षको भित्रमा चाहिँ लेखेको छ भन्ने कुराहरू यस्तो बाइबलले बताएको छ। जसरी जिसस क्राइस्ट अब ठन्डा महिनाको दिनमा जन्मेको हो भनेको छ नि त, कुन तारिक भन्ने कुरा कसैलाई थाहा छैन, तर हामी डिसेम्बर 25मा क्रिसमस मनाउँछौँ, त्यस्तै छ यो न्यायकर्ता पनि है। कसले लेखेको र यति 20 साल चाहिँ लाग्यो होला भन्ने एउटा शब्द यहाँनिर छ है। यस पुस्तकको मुख्य विषय परमप्रभुको दृष्टिमा जे खराब थियो इसरायलीले त्यही गरे है हो। र यसको मुख्य पद न्यायकर्ता है, अनि न्यायकर्ता भनेर नै हामी यसमा चिन्न सक्छौँ। अनि यो तपाईँले न्यायकर्ता तपाईँले 21:25मा कुराहरूलाई पाउन सक्नुहुन्छ कि त्यस बेला चाहिँ अनि आज इसरायलमा कुनै पनि राजा थिएन, बुझ्नुभयो। यो लास्टको पुस्तक हो, तपाईँले पाउन सक्नुहुन्छ है। अब हरेक मानिसले आफ्नो दृष्टिमा जे ठिक लाग्यो त्यही गर्दथे, बुझ्नुभयो। त्यति बेला कोही राजा नभएको कारण जस्तो मन लाग्थ्यो त्यस्तै मानिसहरूले गरिपठाउँथ्यो है। यस पुस्तकलाई चाहिँ जम्मा 3 भागमा विभाजन गरी अध्ययन गर्न सकिन्छ। र पहिलो भाग चाहिँ कति भने 1 र 2 अध्याय चाहिँ तपाईँले फुल पढ्नुभयो भने त्यहाँ यहोशूको बारेमा त्यहाँ अब सकिसक्छ, त्यहाँदेखि उहाँको मृत्यु पनि हुन्छ। त्यहाँदेखि फेरि अर्को यहूदाहरू खडा भइन्छ, त्यहाँबाट खडा हुँदै हुँदै फेरि आज उनीहरूको चाहिँ फेरि पुस्तक छ तपाईँको 3 अध्यायदेखि 16 अध्यायसम्म उनीहरूले गरेको चाहिँ कुरा। त्यो लास्ट एन्डिङमा चाहिँ मिकाको कुरामा पुग्छ। अनि तर यहूदाको बारेमा पनि स्टार्ट हुँदै धेरै स्यामसोनहरू पनि धेरै कतिजना आज अगुवाहरू त्यहाँ न्यायको निम्ति खडा गरेको छ। र अनि त्यहाँदेखि 17 अध्यायदेखिको लिएर 21 अध्यायसम्मकोमा चाहिँ आज तपाईँको मिकाबाट स्टार्ट भएको छ है। अनि मिकाबाट पनि अरू अरू न्यायकर्ता त्यसरी खडा भएको छ र परमेश्वरले चुन्नु भएको कुराहरू त्यो चाहिँ है। र परमेश्वरले चुनेको अगुवा चाहिँ खास अगुवा। र अब यो पुस्तकको परिचय मैले सकेँ तपाईँको। र अब यसको भित्र कस्तो कस्तो कुराहरू भएको रहेछ त, त्यो कुराहरू म तपाईँलाई बताउन चाहन्छु। तपाईँले ध्यानले सुन्नुहोस् अनि पढ्नुहोस्, प्लिज बाइबल पढ्नुहोस् तपाईँले है। र अब हामी यसमा के लेखेको छ भने यहूदा र सिमियोनले चाहिँ है अदोनी बेजेकलाई पक्रेका है। उनीहरूले यहूदा र सिमियोनले चाहिँ आज उनीहरूलाई चाहिँ किन पक्रेको रहेछ त है, त्यो कुराहरूको बारेमा बुझ्न सक्नुहुनेछ तपाईँले है। अनि यहूदाले चाहिँ आज यरूशलेम र हेब्रोन आज विजय गरेका, आज उनीहरूले यहूदाले चाहिँ आज यरूशलेममा एउटा विजय ल्याएको छ है, हेब्रोन पनि मिलेर आज विजय ल्याएको छ त्यहाँनिर है। अनि अर्को कुरा चाहिँ के छ भने चाहिँ है, ओथनिएलले दबीर विजय गरेर अब यहाँ कसालाई पाएका भन्ने कुराहरू यहाँनिर पाउन सक्छौँ हामीले है। यो कुराहरू तपाईँले बुझ्नुहोस्। र अर्को छ फेरि यहूदा र बेन्यामिनका अरू विजयहरू। अब यहाँ यहूदा र बेन्यामिनहरूले पनि विजय प्राप्त गरेछ है, कुन कुरोलाई जितेर है, त्यो कुरा हामी बुझ्न सक्छौँ। अनि योबाट चाहिँ फेरि योसेफले बेथेल विजय गरेका। युसुफले चाहिँ अब बेथेललाई विजय गर्नुभएको छ। अब उहाँको मर्ने समय आउँदैछ है फेरि। अब हेर्नु है, मनसे र एफ्राइमका विजयको विचार, अब उनीहरूको कस्तो खालको चाड भयो विजय भएर, त्यो कुराहरू बताएको छ है। अरू कुलहरूका विजयको विचार, अनि अर्को कुलहरूको पनि विजय यहाँ भइरहेको छ है। परमेश्वरले न्यायकर्तालाई खडा गरेर चाहिँ हरेक इस्राएलीहरूलाई बस्ने ठाउँ, परमेश्वरको बाटोमा हिँड्नेहरूको लागि बस्ने ठाउँहरू सबै कुरो तयार पार्दै यहाँ जानुहुँदैछ। जुन जुन देशमा उहाँहरूले खुट्टा टेक्नुहुन्छ, जुन जुन गाउँमा खुट्टा टेक्नुहुन्छ, त्यो सबै उनीहरूले प्राप्त गर्नेछ, विजय प्राप्त गर्नेछ, त्यो कुरा पाउनु सक्दछ यहाँनिर है। अनि फेरि भन्नुहुन्छ बोकिममा परमप्रभुका दूत। अब बोकिम भन्ने ठाउँमा परमप्रभुले एउटा दूतलाई पठाउनु भएको छ र अब के कुराहरू पठाउनु भयो, किन? अब मैले सब बताइदियो भने तपाईँले बाइबल पढ्नु हुँदैन, बाइबल पढ्नुहुन्छ कि भनेर यो कुराहरू बताएको है। दूत किन पठाएको त्यो कुरालाई बुझ्न सक्नुहुनेछ। अब त्यो सकेर चाहिँ त्यहाँदेखि यहोशूको मृत्यु हुन्छ है। अनि यहोशूको मृत्यु भएपछि फेरि अर्को दासहरू यहाँ खडा हुँदै जान्छ है। इस्राएलीहरूको अब सर्वधर्म त्याग र न्यायकर्ताहरूको सेवा है। अब धर्म कति कुरोहरू त्यागेर उनीहरूले अब न्यायकर्ताहरूको सेवा गरिरहेको कुराहरू तपाईँले पाउन सक्नुहुनेछ। इस्राएललाई जाँच्नलाई छोडिएका जातिहरू, इस्राएलीहरूको जाँच हुन्छ अब है, उनीहरूलाई कुन प्रकार जाँच्नुपर्ने त्यो कुराहरू पाउन सक्नुहुन्छ। ओत्नीएलको इस्राएललाई है अब कुशन रिस्तेमको हातबाट छुटाएको कुराहरू छ, त्यो कुराहरूलाई पनि तपाईँले पाउन सक्नुहुनेछ। अनि यहूदाले इस्राएललाई मोआबीहरूका हातबाट छुटाएका। अब यहूदाको कुराहरू आउँदैछ, हेर्नुहोस् है, न्यायकर्ता चाहिँ को रहेछ त है। अब मोआबहरूको हातबाट छुटकारा गरिएको छ यहाँनिर, त्यो कुराहरू हामी पाउन सक्छौँ है। अनि दोबारा अब यहाँ दोबारा र बाराकले सिसारालाई परास्त गरिएका है, परास्त चाहिँ कसरी गरियो है, दोबारा र बाराकले कुन प्रकारले गरियो त्यो कुराहरू पनि तपाईँले बुझ्न सक्नुहुनेछ। याएलको हातमा सिसराको मृत्यु भएको छ, किन कसरी भएको हो। दोबारा र बाराकको स्तुति, अब योसँग बाइबलमा अहिले यो सातौँ पुस्तकमा पुग्दा स्तुति गान अहिलेसम्ममा 4 जना भइसक्यो यहाँनिर निस्किएको है स्तुति गाउने। अनि यसरी स्तुति गाउने निस्किएको छ। पछाडि त भजन सङ्ग्रहमा त दाउदले कति भजन गाउनु भयो भयो है। र यहाँ चाहिँ अब फेरि यहाँ के आएको छ, दोबारा र बाराकको स्तुति गान छ। अब के को खुसियालीमा भइरहेको छ स्तुति गान, यो कुराहरू पनि तपाईँले बुझ्न सक्नुहुनेछ। गिदोनलाई बोलावट भएको छ। अब फेरि मैले भने होइन कतिवटा न्यायकर्ता खडा भएको भएकै छ। अब यहाँबाट गिदोनलाई पनि बोलावट गर्नुभएको छ परमेश्वरले है। यो कुरा पनि तपाईँहरू हामीले पाउन सक्छौँ। अब फेरि अर्को छ, फेरि गिदोनका मानिसहरूले चाहिँ मिहानीहरूलाई जितेका। अब गिदोनको जति मानिसहरू थियो उनीहरूले चाहिँ अब मिहानीहरूलाई जितेको छ है। त्यहाँ कसरी जित्नु सक्यो? आज परमेश्वरको सहयोग थिएन भने जित्नु सक्थेन है। यो कुराहरू हामी बुझ्न सक्छौँ र परमेश्वरले कुन प्रकारले सहयोग गर्नुभएको छ, कुन कुनको असाध्य काम भएको छ परमेश्वरद्वारा, त्यो कुराहरू पनि तपाईँले बुझ्न सक्नुहुनेछ है। अर्को छ फेरि गिदोन र एफ्राइमका मानिसहरू अब त्यहाँ परमेश्वरले खटाएको ठाउँमा हिँडिरहनु भएको छ है। गिदोनले मिहानका राजाहरूलाई कैद गरेका। त्यो समयमा परमेश्वरले यस्तो पावरफुल काम गर्नुहुन्थ्यो कि आज मानिसहरूले जो जसलाई न्यायकर्ताको रूपमा छान्नु भएको थियो है, अब उहाँहरूको हातमा त राजाहरूलाई कैद हुन्थ्यो। अन्त सोच्नुहोस् है अब है, गिदोनका अरू न्याय कार्यहरू र मृत्यु पनि आज यहाँनिर भएको छ है। आज गिदोनका अरू कतिजना आज यहाँनिर कार्यहरू र मृत्युहरू भइरहेको छ, कुन कुन प्रकारले भइरहेको छ, किन भइरहेको छ, त्यो कुराहरू पनि तपाईँले यो बाइबलमा तपाईँले पाउन सक्नुहुनेछ है। अनि अर्को कुरा पाउन सक्नुहुनेछ तपाईँले अबीमेलेकको है शासन र पतन। अब फेरि अघिसम्म गिदोन हुँदा हुँदै अब के भयो, अबीमेलेक आयो अब हेर्नुहोस् है। र न्यायकर्ता चाहिँ कति खडा हुँदैछ त, अब एउटा सक्यो अर्को खडा भएको भएकै छ है। यसरी तपाईँहरू हामीले यो कुराहरू बुझ्न सक्छौँ है। त्यसले गर्दा आजको दिनमा पनि कतिवटा सेवकाईमा हामी देख्छौँ कि अगुवाहरू हुँदैन, जो जो पुरानो हो उनीहरूले नै आज वचन बोल्ने के बोल्ने भन्ने कुराहरू हुन्छ। किनभने बाबुआमा छैन भने छोराछोरी बिग्रिन्छ, बाबुआमा अधीनमा राखेन भने, होइन? स्कुलमा पनि टिचर छैन भने स्कुलीहरू बिग्रिन्छ, हो कि होइन भन्नुहोस्? अनि जनताहरू बाहिर घुमिरहेको छ, त्यसमा पुलिस छैन भने बिग्रिन्छ नि, हो कि होइन भन्नुहोस् त? मण्डलीमा पनि पास्टर, एल्डर, डिकनहरू, लिडर्सहरू छैन भने मण्डली बिग्रिन्छ। तर म यो कुरा भन्न चाहन्छु तपाईँलाई, उहाँहरू पनि एउटा न्यायकर्ता हो। पास्टर, एल्डर, डिकन, लिडर्सहरूको बातहरू तपाईँले मानेर चल्नुभयो भने राम्रो हो। पास्टर, एल्डर, डिकनहरू चाहिँ आमा बाउभन्दा पनि ठुलो हो र उहाँहरूले गल्ती गरेको ठाउँमा चाहिँ उहाँहरूले अराउनु, खटाउनु, सिकाउनु पाउँछ। र पहिलाको न्यायकर्ताले त डाइरेक्ट मृत्युदण्ड पो दिन्थ्यो त। परमेश्वरले त्यसलाई मार, त्यसलाई यस्तो गर, उस्तो गर, त्यसलाई देशबाट निकालेर फ्याँक्ने भनेर त्यो गर्नु पर्थ्यो है। त्यस्तो गर्दा पनि तर परमेश्वरको बाटो छोड्दैन थियो। तर अहिलेको विश्वासीहरूलाई के छ भने पास्टर, एल्डर, डिकनहरू, लिडर्सहरूले अलिकति केही कुरो राम्रोकै लागि भनिदियो भने पनि भोलिपल्टदेखिको सेवकाईमा आउनै छोड्छ है। तर त्यो उहाँहरू एउटा न्यायकर्ता हो नि त। उहाँहरूले तपाईँहरूको न्याय गर्नुको निम्ति त, तपाईँहरूको न्याय गर्नु निम्ति परमेश्वरले खडा हुनुभएको अभिषेक गरेर, होइन? तर आज उहाँहरूको बात तपाईँहरूले मान्नु भएन भने चाहिँ त्यसो भए परमेश्वरको बात कसरी मान्ने र आफ्नो आमा बाउको बात कसरी मान्ने? र तपाईँहरू धर्म गर्नु सेवकाईमा जानुहुन्छ भने पास्टर, एल्डर, डिकनहरूले कुनै कुराहरू तपाईँलाई तपाईँको फाइदाको निम्ति, तपाईँहरूमा एउटा जागृति आउनुको निम्ति है, तपाईँहरूमा एउटा भनौँ अब एउटा चेन्जिङ आउनुको निम्ति, होइन, त्यो कामहरू उहाँले गरिदिन्छ भने त्यो कुरालाई एक्सेप्ट गर्नु पऱ्यो तपाईँले है, स्वीकार गर्नु पऱ्यो त्यो कुरालाई। त्यो कुरालाई स्वीकार गर्नुभयो भने चाहिँ तपाईँहरू धेरै ज्ञानी बनिँदै जानुहुनेछ र आफ्नो देशमा मात्रै सुधार होइन, आफ्नो परिवारमा पनि सुधार ल्याउन सक्नुहुनेछ। बुझ्नु रहेछ होला नि, होइन मेरो कुरा? र पास्टर र डिकनलाई धेरै मान्यता दिनुपर्छ तपाईँहरूले, उहाँहरूको कुरालाई मान्नुपर्छ, मानेर त्यो अनुसार चल्नुपर्छ। सेवकाईमा हामी अनुहार देखाउनु होइन, एकअर्कालाई हेर्नु होइन, आज परमेश्वरको बाटोमा हिँड्नको निम्ति हामी जानुपर्छ। परमेश्वरको बाटोमा मानिसहरू नहिँड्नले गर्दा पनि त प्रभु यीशु मसीहलाई इमानुएल बनाएर पठाउनु भयो। इमानुएलको अर्थ परमेश्वर हामीहरूसँग भनेको छैन। उहाँ हाम्रो बिचमा आएर उहाँले परमेश्वर चाहिँ को हो भन्ने कुरा चिनाउनु भयो। उहाँ एउटा हाम्रो पिउन जस्तो बनेर आउनुभयो इमानुएल है, मानिस र परमेश्वरलाई बिचमा चिनाउनको निम्ति उहाँ एउटा न्यायकर्ता बनेर आउनुभयो हाम्रो निम्ति। उहाँको धेरै नामहरू छ, शासक, क्रिस्ट अरे, यीशु अरे, इमान। उहाँको नाम अझै हामीले हेर्दै जाउँ भने कति छ बाइबलमा है। र त्यस्तो प्रकारले तपाईँ हामीलाई र परमेश्वरमा एउटा एक बनाउनु निम्ति आउनुभएछ। र हाम्रो पास्टर र डिकनहरू पनि उहाँले पनि तपाईँ हामीलाई र परमेश्वरलाई एक पार्नुको निम्ति उहाँले सिकाउनुहुन्छ। र कोही पनि पास्टर र डिकनले सिकाउँदा अराउँदा तपाईँहरू रिसाउनु ओर्नु हुँदैन, त्यो कुरालाई मान्नुपर्छ, एक्सेप्ट गर्नुपर्छ। हुन्छ, मलाई विश्वास छ तपाईँले यो कुरालाई मान्नुहुन्छ। त्यसले गर्दा नै यहाँ परमेश्वरले कतिवटा न्याय खडा गर्नुहुँदैछ होइन, न्यायकर्ताहरू नभए खडा गर्ने कामै थिएन नि त है। ल ठिक छ, फेरि हामी हेर्छौँ। तोला र यार इस्राएलका अगुवा भएका। अब फेरि यहाँ तोला र यारलाई चाहिँ इस्राएलमा उनीहरूलाई पनि एउटा अगुवा बनाएको छ। हेर्नुहोस् है, उहाँहरू पनि एउटा न्यायकर्ताको निम्ति है। अनि अर्को छ फेरि अमोनीहरूले इस्राएललाई सताएका। अमोनीहरूले अब इस्राएललाई सताएछ। अनि त्यसै सताउँदा हाम्रो लागि न्यायकर्ता चाहिँदैन त, हाम्रो निम्ति लड्ने बोल्ने चाहिँदैन। जसरी इन्डिया देशलाई बचाउनु लागि एउटा गान्धी आउनुभयो, हो कि होइन? भुटान देशलाई बचाउनुको निम्ति जाब्दुङ नामग्याल आउनुभयो। त्यस्तै गरेर आज देश कतिवटा देशलाई एउटा बचाउने एउटा कोही न कोही हुन्छ नि त। त्यसलाई हामीलाई पनि अब यहाँ बचाउने मान्छे चाहियो नि त। त्यसले गर्दा परमेश्वरले खडा गर्नुहुँदैछ है। अनि अर्को कुरा हामी बुझ्दछौँ बाइबलमा, यिप्ताले इस्राएललाई अमोनीहरूबाट छुटाएका। लु अब यहाँ छ यिप्ताले है, यिप्ताले चाहिँ अब अमोनीहरूको हातबाट छुटाए। अब उहाँलाई खडा गर्नु भएको थिएन परमेश्वरले भने इस्राएलीहरू त मर्नु थियो नि त, होइन? हो त्यो कुरालाई तपाईँ हामीले बुझ्नुपर्छ है। यिप्ताको भाकल, अब कस्तो कस्तो भाकलहरू गरिने रहेछ त, त्यो कुराहरू हामी बुझ्न सक्छौँ यहाँनिर है। यिप्ता र एफ्राइमको बिचमा कस्तो बातचित हुन्छ त्यो कुराहरू हामी बुझ्न सक्छौँ है। एब्सान, एलोन र अब्दोनको बिचमा अब कस्तो कुराकानी हुन्छ यहाँनिर है। सिमोनको जन्म, अब सिमोनको जन्म हुन्छ, सिमोन होइन है फेरि है, सिमसोन, ठिक छ, सिम्सोनको जन्म हुन्छ। अब ऊ पनि एउटा न्यायकर्ताको रूपमा आउनेवाला भयो। अब हेर्नुहोस् है, उहाँको जन्म भएको कुराहरू धेरै मिठो कुराहरू छ, कसरी जन्म भयो, के हो र के काम गर्नुपर्ने उहाँले त्यो धेरै कुरा बाइबलले बुझाउँछ, बाइबल पढ्नुभयो है। अनि सिम्सोन र तिमानीकी स्त्री के हो बा, स्त्री र सिम्सोनको बारेमा किन कुरा बतायो, यो कुराहरूलाई तपाईँ हामीले बुझ्नु निम्ति बाइबल पढ्नु पर्यो है। ठिक छ। अब सिम्सोनले पलिस्तीहरूलाई मारेका। अब हेर्नुहोस्, न्यायकर्ता सिम्सोन कस्तो आयो, मार्ने अधिकार परमेश्वरले दिनुभयो, हो कि होइन? जो परमेश्वरको बाटोमा हिँड्दैन ऊ निश्चय मर्छ। मेचको सेवकाई लिँदा तपाईँलाई थाहा छ, हामी अयोग्य रीतिले खायौँ र पिउँ भने, नचिनिकन खायौँ र पिउँ भने है, आफै आफू नजाँचेर खाएर पिउँ भने के भनेछ कि दुर्बल हुन्छ कि रोगी हुन्छ कि त्यो मर्नेछ भनेछ नि त है। परमेश्वरको बाटोमा नहिँड्नेहरूलाई चाहिँ सिम्सोनले मार्नु हुँदैछ यहाँनिर। अब हेर्नुहोस् है। अनि अर्को छ फेरि, सिम्सोनले पलिस्तीहरूलाई लहीमा प्रस्तुत गरेका। आज प्रस्तुत गर्नुभयो अब लहीमा है सिम्सोनले पलिस्तीहरूलाई। सोच्नुहोस् उहाँ कति हिम्मतवाला है, परमेश्वरको डर मानेर परमेश्वरको आज्ञा पालन गरेर काम गर्नुहुँदैछ उहाँले है। सिम्सोनले गाजाको मूल ढोका बोकेर लगेका, मूल ढोका नै बोकेर लगिदिनु भयो भने त कस्तो बलवान पहिलाको मानिसहरू, बुझ्नुहुँदैछ तपाईँहरूले? आज ढोका नै बोकेर लगिदियो, कसले के गर्नु सक्ने सिम्सोनले, किन उसको ब्याकिङमा परमेश्वर हुनुहुन्छ होइन। दलिलाको विश्वासघात, प्रभु यीशु मसीहको समयमा को थियो विश्वासघात? यहूदा इस्करियोती भनिन्छ नि होइन। अब यसमा चाहिँ हामी हेर्छौँ यहाँ दलिलाको विश्वासघातको बारेमा हामी यहाँ बुझ्दैछौँ है। अनि सिम्सोनको पनि मृत्यु भयो। अब उसको अध्याय सक्यो। अब अध्याय हामी बाइबलको 3 भागमा पढ्न सक्छौँ भन्ने कुरा चाहिँ अब के हो भने, अब तेस्रो भागमा हामी आयौँ। तेस्रो भागमा चाहिँ अब मिकालाई खडा गर्नुभयो। मिका र तिनका मूर्तिहरू कस्तो कस्तो थियो, के थियो, त्यो कुराहरू पनि हामी यहाँ बुझ्न सक्छौँ यहाँनिर है। अनि दानवासीहरूले अधिकार गर्ने जग्गा खोजेका, यहाँनिर यो कुराहरूको विषय हामी बुझ्न सक्छौँ। तिनीहरूले मिकाका मूर्तिहरू लुटेका र मूर्ति पूजा सुरु गरेका। अब यहाँ चाहिँ मिकाको मूर्तिहरू लुटेको छ यहाँनिर है। अनि लुटेर चाहिँ अब मूर्ति पूजा गर्नु थालेको छ है। अनि अब को तिनीहरूले है, अब यहाँनिर हामी हेर्दछौँ यहाँ है, यहाँनिर दानवासीहरूले चाहिँ है अधिकार गर्ने जग्गा खोजिरहेको छ र अब त्यहाँ मिकाको मूर्ति पूजाहरू पनि आज खोसेर उनीहरूले त्यो पूजाहरू गर्न खोजिरहेको छ। र मूर्ति पूजाहरू पहिलादेखिको यहाँ आइरहेको छ है। यो पहिल्यै मूर्ति मैले तपाईँलाई पहिले पहिले अध्याय बताएको छु। यो मूर्ति पूजा सुरु गर्ने चाहिँ को हो, कहाँबाट हो भन्नुहुन्छ भने याकुबको ससुराबाट यो मूर्ति पूजाहरू सुरु भएको छ। र त्यहाँको मूर्तिलाई चाहिँ याकुबले मन पराएको बुढी चाहिँ उसले फर्स्ट बिहा गर्नु पाएन, उसको दिदीलाई पहिले बिहा गर्यो, अनि मात्रै याकुबले चाहिँ त्यहाँदेखि उसको बहिनीलाई बिहा गर्यो, उसले मन पराएकोलाई। अन्त मन पराएको बुढीले चाहिँ आफ्नो बाउकोबाट चाहिँ मूर्ति चोरेर ल्याएको थियो, त्यहाँबाट मूर्ति पूजाहरू सुरु भएको। तपाईँलाई अहिलेसम्म थाहा छैन होला यो कुराहरू है। अन्त त्यहाँदेखिको चाहिँ मूर्ति पूजा सुरु भयो। अन्त उहाँ ससुरा, याकुबको ससुरा खोजेर आउनुभयो र पनि उहाँले आफ्नो घोडामा लुकाएर राख्नुभयो, आफू हिँड्ने घोडामा त्यो कुरा मूर्तिलाई लुकाएर राख्नुभयो। त्यो चाहिँ आज उहाँले लिएर जानुभयो। त्यत्तिकै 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 फिचिएर मूर्ति पूजाहरू मान्ने धेरै भएको छ यहाँनिर है। अनि गिबामा भएको अत्याचारहरू कस्तो कस्तो थियो त्यो कुराहरू बुझ्न सक्नुहुन्छ। अनि बेन्यामिनीहरूलाई चाहिँ मारेर यस अत्याचारको बदला लिएको। अब बेन्यामिनहरूलाई मारेर बेन्यामिनीहरू चाहिँ अब बेन्जामिनको सबै जति जातिहरू छ उनीहरूलाई मारेर चाहिँ त्यहाँ अधिकारहरू जमाउने कुराहरू आज हामी त्यहाँनिर बुझ्न सक्छौँ है। र अब हामी अन्तिममा पुगिसकेका छौँ अब है। अनि बाँकी रहेका बेन्यामिनीहरूका निम्ति चाहिँ स्वास्नीहरू अब कहाँबाट ल्याउने, के गर्ने, कसो गर्ने, अब उनीहरू बेन्यामिनीहरूको स्वास्नीहरू छ अब है, अनि कस्तो हुने हो त्यो कुराहरू हामीले बुझ्न सक्छौँ। हजुर, मैले अब यो सातो पुस्तकको परिचय पनि तपाईँलाई दिइसकेँ र भित्र के के कस्तो कुराहरू लेखेको छ त्यो कुरा पनि तपाईँलाई मैले बताइसकेँ। अब मलाई विश्वास छ तपाईँहरूले धेरै बाइबल पढ्नुहुनेछ, यो कुरालाई बुझेर हो के हो, त्यस्तो लेखेको छ के हो भनेर बुझेर इन्ट्रेस्ट गरेर तपाईँले पढ्नुहोस्।
र परमेश्वरले कसरी सहयोग गर्नुभएको छ, उहाँको बाटोमा हिँड्नेलाई कसरी जोगाउनु भएको छ, यो कुराहरू सबै तपाईँ जान्नुहुनेछ। र हो रहेछ, हामी विश्वासीजनहरूको लागि हामीलाई एउटा अगुवा चाहिने रहेछ भन्ने कुरा बुझ्न सक्नुहुन्छ। बाइबलमा एक शब्द नघटाउ नबढाउ भनेको छ र कतिजनाले अहिलेसम्म पास्टर एल्डर डिकन राख्दैन, जो सिनियर छ जसले जान्ने छ त्यसले उठेर बोल्ने, त्यस्तो प्रकारले त के भयो, त्यो एउटा छाडा छोरा जस्तो हुन्छ नि त, हो किन भन्नुहोस् त। त्यसले गर्दामा परमेश्वर बाटोमा हिँड्नेको निम्ति डिसिप्लिन, बोल्ने, हिँड्ने, बस्नेदेखि लिएर है सबै कुरो धर्मकर्म कार्यहरूको विषयमा सबै कुरो हामीले सिक्नुपर्छ। त्यसको निम्ति हामीलाई पास्टर एल्डर डिकन चाहिन्छ चाहिन्छ, लिडर्सहरू चाहिन्छ चाहिन्छ, हामीलाई गाइडिङ चाहिन्छ है। अनि स्वर्गीयमा हेऱ्यौँ भने यो सबै कुरो गाइडिङ गर्ने स्वर्गीय दूतहरू हुनुहुन्छ होइन। आज त्यस्तै गरेर अनि सबको अगुवा को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। र हामी यहाँ संसार स्वर्गीय पृथ्वी प्रत्येकको मालिक चाहिँ उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ हाम्रो अगुवा हुनुहुन्छ होइन। र उहाँले देखभाल गर्नु उहाँ स्वर्गीयदूत राख्नुभएको छ। अनि त्यसै गरेर संसारको लागि देखभालको लागि पनि हामीलाई लिडर्सहरू चाहिन्छ। बुझ्नुहुँदैछ तपाईँहरूले? अब बाइबल पढ्नुहोस्, बिहान 1 घन्टा, 12 बजी 1 घन्टा, बेलुका 1 घन्टा, अनि 24 घन्टामा 3 घन्टा परमेश्वरलाई राखेर 21 घन्टा तपाईँहरूको लागि हो। बुझ्नुभयो? 3 घन्टा निकाल्नुहोस् बाइबल पढ्ने, ज्ञानी बन्नुहोस्, देशमा सुधार, परिवारमा सुधार ल्याउनुहोस्, तपाईँहरू धेरै ज्ञानी बनेर जानुहोस् भन्ने म यही भन्न चाहन्छु। Thank you so much. Comment, like, share, subscribe धेरै गरिदिनु होला, देशभरि पुर्याइदिनु होला। हुन्छ, तपाईँ हामी जतिजना अहिले यहाँ जोडिरहेको छौँ, जतिले मलाई सुनिरहनु भएको छ, देखिरहनु भएको छ, तपाईँ हामी सबै मिलेर अन्य जाति भन्नुपर्दा अविश्वासी या विश्वासीजन जति तपाईँहरू हुनुहुन्छ, तपाईँ हामी सबै मिलेर सर्वप्रथम उहाँलाई भन्नेछौँ जय मसीह। Thank you so much.